4 बज्न लागिसकेको छ, 10 मिनट छ। यहाँ चाहिँ सक्यो, अब पारी घर हुने जाँदैछौँ। नाम होला कि यो फुलको, हेर्दा त गुलाब जस्तो छ तर गुलाब चाहिँ होइन साथीहरू, अलिक सानो छ है। झन् धेरै घाम चर्केको जस्तो लाग्छ साथीहरू, किनकि रुखपातहरू हुँदैन नि त, नाङ्गो हुन्छ, त्यही भएर।
Bye mama.
Bye bye
तीन बार बोलूंगा bye bye Bye
bye bye जा by. चाहिँ अब जानेछु। हेर्न सक्नुहुन्छ यसको साग होइन, मैले पोहोर साल धेरै टिपेर खाएको हो, फेरि पलायो साथीहरू, हेर्न सक्नुहुन्छ एकदमै राम्रो। यसलाई चाहिँ हामीले चाहिँ वन काँक्री पनि भन्छौँ अनि गोल काँक्री पनि भन्थ्यौँ। पानी पर्न लागिसक्यो साथीहरू, छिटा परिरहेको छ है। अनि मैले खाँदैछु च्याउ। हेलो गुड मर्निङ साथीहरू, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा फेरि पनि। अनि अहिले चाहिँ सदा चाहिँ बाबुलाई स्कुल छोड्न गइरहेको छु तलसम्म होइन। अनि आज चाहिँ हामीले सप्रे गर्न जानुपर्ने थियो, तर रातभरि पानी आएर साथीहरू बिहान मौसम एकदमै खराब थियो है, अनि गएनौँ। अब हेरौँ अगाडि 11-12 बजीसम्म मौसम राम्रो गरेसम्म जानेछौँ। अहिले चाहिँ बाबुलाई छोड्न गइरहेको छु। बिहान चाहिँ एकदमै खराब थियो साथीहरू होइन, मौसम अँध्यारो गरेको थियो, पुरा कुहिरै कुहिरो भएको थियो। थोरै भिडियो क्लिप पनि मैले लिएको थिएँ, यसो राखिदिनेछु, हेर्नु होला। साथीहरू हेर्न सक्नुहुन्छ मौसमको हालत चाहिँ यस्तो भएको छ। हामी चाहिँ आज सप्रे गर्न जानुपर्ने थियो, तर मौसमले चाहिँ यस्तो गरेको छ साथीहरू, बिहानैदेखि होइन रातभरि पानी परेछ, अहिले चाहिँ अँध्यारो गरेको छ।
bye mama.
Bye bye
तीन बार बोलूंगा बाय बाय बाय।
बाई बाई जा बाई बाई, अलि थपरी जा नौटङ्की जा जा बाई। सो साथीहरू मेरो बाबु चाहिँ गयो स्कुल, म चाहिँ अब जानेछु। हेर्न सक्नुहुन्छ यसको साग होइन, मैले पोहोर साल धेरै टिपेर खाएको हो, फेरि पलायो साथीहरू, हेर्न सक्नुहुन्छ एकदमै राम्रो हुन्छ होइन। टिप्नमा चाहिँ अलिक टाइम लाग्छ होइन, सँगाल्न टाइम लाग्छ कि, खासै सँग्लिने चाहिँ पातलो हुन्छ नि त, सानो हुन्छ, त्यही भएर चाहिँ। तर खानामा चाहिँ एकदमै राम्रो हुन्छ है त। यसलाई चाहिँ हामीले चाहिँ वन काँक्री पनि भन्छौँ अनि गोल काँक्री पनि भन्थ्यौँ। सो साथीहरू म चाहिँ जाँदैछु है सप्रे गर्नको लागि। अहिले चाहिँ दिउँसोको 1 बज्न लागिसकेको छ। अनि अहिले चाहिँ घाम राम्रो लागेको छ, तर पनि अब लेख लेखमा चाहिँ कुहिरो छ कि साथीहरू, बादल डम्मै भएको छ होइन, कुहिरो लागेको छ। पानी आउँछ कि भनेर हामी चाहिँ बसिरह्यौँ। अनि अहिले चाहिँ फेरि साँझसम्म फेरि राम्रो गर्दो भने गरेको पनि हुने रहेछ भन्ने हुन्छ साथीहरू, त्यही भएर चाहिँ हामी गइरहेको छौँ। अनि हेरौँ कस्तो हुन्छ होइन, मौसम सफा भएसम्म गर्नेछौँ। मौसम चाहिँ यस्तो छ कि साथीहरू, एकदमै चिसो हावा चलेको छ र घाम पनि लागेको छ, लेख लेखमा फेरि एकदमै बादल छ अहिले। म चाहिँ जाँदैछु। रोडमा त झन् धेरै घाम चर्केको जस्तो लाग्छ साथीहरू, किनकि रुखपातहरू हुँदैन नि त, नाङ्गो हुन्छ, त्यही भएर। उता साइड फेरि अँध्यारो गरेको छ है, त्यहाँ अँध्यारो गऱ्यो भने चाहिँ पानी आयो भन्ने थाहा भयो कि साथीहरू, पानी आउँछ नै आउँछ त्यहाँ अँध्यारो गऱ्यो भने चाहिँ। स्कुल साथीहरू त्यहाँ पारी छुटिसक्यो। साथीहरू यहाँनिर चाहिँ पहिला ठुलो फुल थियो है, ठुलो भन्नाले गुलाब, अहिले चाहिँ यस्तो खालको फुल छ, के नाम होला कि साथीहरू यो फुल, कति साथीहरू हेर्न सक्नुहुन्छ कति सुन्दर फुल हो कि। आहा चाहिँ गेट बनाएको पुरा होइन, लहरामा आएर फुल्दो रहेछ, कति सुन्दर। आहा फुल साथीहरू कति रमाइलो छ कि, सुन्दर फुल। के नाम होला कि यो फुलको, हेर्दा त गुलाब जस्तो छ तर गुलाब चाहिँ होइन साथीहरू, अलिक सानो छ है। कति सुन्दर सुन्दर फुल साथीहरू। सो साथीहरू मैले चाहिँ मसिन स्टार्ट गरेँ है, अनि अब चाहिँ हामी सप्रे गर्दैछौँ। फटाफट गर्नुपर्ने हुन्छ किनकि पानी आयो भने फेरि सब बर्बाद बनाउँछ साथीहरू। सो आज चाहिँ मैले साथ साथमा दबाई पनि फिट्दै अनि सप्रे गर्दै गर्नेछु साथीहरू, किनकि सबै एकै साथमा फिट्यो भने फेरि पानी आयो भने बर्बादै बनाउँछ, त्यही भएर।
होइन, सेबको साइज चाहिँ यसबारी अलिक छिटै बढ्दैछ, किनकि पानी आइरहेको नि त साथीहरू यसबारी टाइम टाइममा। पोहोरको साल चाहिँ सानो सानो थियो यो टाइममा, र पोहोरको साल चाहिँ सिजन पनि ढिलो आएको साथीहरू। यसबार चाहिँ सिजन अलिक छिटै आउला जस्तो छ, किनकि पानी आइरहेछ नि त। पानी आइरहेपछि साइज एकैछिन बढ्छ साथीहरू, त्यही भएर सिजन पनि छिटै आउँछ। साथीहरू 3 दरम सकेको थिएँ बल्ल बल्ल है, अनि 4मा लागेको थियो, बल्ल बल्ल पानी पर्न लागिहाल्यो। अब के फाइदा भयो त साथीहरू होइन, झन् टोनिक रहेछ, टोनिक अनि के के किराको दबाई के के रहेछ, बर्बादै भयो यो पानीले त गर्नु गरेन साथीहरू। फेरि पानी पर्न लागिहाल्यो, अब सप्रे गरेको पनि केही फाइदै छैन साथीहरू, पानीले बगाएर लगिहाल्छ है। साथीहरू बल्ल बल्ल सक्को है, 1 बजे आएको हामीहरू, अहिले चाहिँ 4 बज्न लागिसकेको छ, 10 मिनट छ। यहाँ चाहिँ सक्को, अब पारी घर हुने जाँदैछौँ। बच्चाहरूको पनि छुट्टी हुन लागिसकेको छ साथीहरू अब। अनि पानी पनि अलिअलि बिचमा छिटा पर्न लागेको थियो, आएको भए त काम हुन्थेन, बिचमा आधा आधा गरेरै फर्केर जानुपर्ने थियो साथीहरू, तर पानीमा आएन, राम्रो भयो है। अब चाहिँ पार जाँदैछौँ साथीहरू है। हामी चाहिँ आउँदै सरसी सप्रे गर्न सुरु गरेको, यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ सप्रे भइरहेको छ। अनि पानी पर्न लागिसक्यो साथीहरू, छिटा परिरहेको छ है। अनि मैले खाँदैछु स्याउ, यो चाहिँ गोल्डन स्याउ हो। गोल्डन स्याउ चाहिँ सानो पनि मिठो हुन्छ क्या साथीहरू, मोलो मोलो हुन्छ, खट्टो खट्टो है, एकदमै मिठो हुन्छ। आजभोलि बर्सातको पानीले साथीहरू काम गर्न दिन्न धम्ती त। साथीहरू बल्ल बल्ल काम सकेको छ सप्रे गरेर। हामी चाहिँ 1 बजे लागेको, अनि कन्टिन्यू कन्टिन्यू गरेर साथीहरू अहिले चाहिँ ठ्याक्कै 5 बजेको छ, अनि 5 बजे सकेको छ है। अनि पानी परेन साथीहरू, पानी परेको भए त झन् रोकिन्थ्यो काम या भोलि गर्ने हुन्थ्यो। सो फाइनली सकेको छ। अब चाहिँ खानाखुना बनाउनु पर्ने हुन्छ। 5 बजिसकेको छ, अनि हातमुख धोएर होइन साफसफाइ गरेर अनि म चाहिँ खानाखुना बनाउनुतर्फ लाग्नेछु है त साथीहरू। सो साथीहरू यहाँ चाहिँ हाम्रो बेलुकाको खाना पाकिसकेको छ, मिक्स दाल, यहाँ चाहिँ भात छ, एकदमै सिम्पल खाना साथीहरू। अनि यहाँ चाहिँ बोइल अन्डा लिएर आउनु भएको रहेछ मेरो श्रीमानले दोकानबाट, होटलबाट होइन। अनि त्यसलाई बनाएको छु मैले खोलेर। अनि भात पनि पस्किसकेँ मैले बेलुकाको खाना है त साथीहरू। सो साथीहरू हामी चाहिँ खाना खाँदैछौँ बेलुकाको, हेर्न सक्नुहुन्छ उज्यालै छ, 7 बजे छ है अहिले टाइम चाहिँ। बाबुले के गरे त, के गरे साथीहरू? मेरो श्रीमानले चाहिँ बोइल अन्डा लिएर आउनु भएको रहेछ बाहिर दोकानदेखि, अनि हामीले चाहिँ बोइल अन्डाको साथमा दाल अनि भात खाँदैछौँ है त। यहाँ रहेको छ खाना, पानी रहेको छ, यहाँ दाल भात रहेको छ, अनि यहाँ चाहिँ मेरो रहेको छ साथीहरू। अब चाहिँ हामी खानेछौँ है त खाना। बाबु के गरे त? ओइ साहिल खा। बोइल अन्डा चाहिँ बाबुको एकदमै फेभरेट हो, मलाई पनि बोइल अन्डा एकदमै मनपर्छ साथीहरू, अरूभन्दा है, अम्लेट भुजिया भन्दा चाहिँ बोइल अन्डा बेस्ट। सो साथीहरू अब चाहिँ खाएर भेट्छौँ है त। साथीहरू हामीले चाहिँ खानापिना खाएर पनि भ्यायौँ होइन। अनि उज्यालै छ अहिले पनि, हेर्न सक्नुहुन्छ। र आजलाई चाहिँ यति नै साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो भिडियो, मन परेमा चाहिँ सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर मेरो च्यानलमा जोडिनु होला भन्न चाहन्छु। अनि मेरो मोबाइलमा चाहिँ चार्ज पनि सकिन लाग्छ साथीहरू, म चाहिँ अब चार्ज लगाइदिने वाला छु। सो आजलाई चाहिँ यति नै साथीहरू, भेटौँला भोलिको भिडियोमा। Bye bye.